नमस्कार। साधकको पहिलो पाइला यम र नियम अष्टाङ्ग योगको जीवन आधार भाग 2। अध्याय 7, नियमको पहिलो मूल स्तम्भ शौच, शारीरिक र मानसिक शुद्धता। शौच के हो? शौच भन्नाले शारीरिक, मानसिक र वातावरणीय सबै प्रकारको शुद्धता हो। यो केवल शरीर सफा राख्ने कुरा मात्र होइन, हाम्रो मन, वचन र वातावरणलाई पनि शुद्ध राख्नु हो। महर्षि पतञ्जलीले शौचलाई नियमका पहिलो अङ्गका रूपमा उल्लेख गरेका छन्, जसले साधकको जीवनलाई उज्यालो र स्वच्छ बनाउँछ। साधन पाठ सूत्र 40, शौचात स्वाङ्गजुप्सा परै र संसर्ग। शब्दको अर्थ गर्दा शौचात भन्नेको शौच, शरीर, मन, वस्तुहरूको शुद्धता, सफाईबाट, स्वाङ्गजुप्सा आफ्ना शरीरका अङ्गहरूप्रति अरूको अरुचि, घृणा, असन्तोष, परै र संसर्ग अरू मानिसहरूसँगको सम्पर्क वा सम्बन्ध। सूत्रको अर्थ शौचको अभ्यासले आफ्नो शरीरका अङ्गहरूप्रति अरूको अरुचि वा घृणा उत्पन्न हुनबाट बचाउँछ र अरू मानिसहरूसँगको सम्बन्धलाई पनि शुद्ध र स्वच्छ बनाउँछ। यसको भावमा शौचको गहिरो अभ्यासले शारीरिक सफाई मात्र होइन, मानसिक र भावात्मक शुद्धता पनि ल्याउँछ। जब हामी शुद्ध हुन्छौँ तब अरू मानिसहरूसँगको सम्बन्ध पनि स्वाभाविक र सहज र प्रेमपूर्ण हुन्छ। शुद्धता नहुँदा शरीर, मन र व्यवहारमा अशान्ति, अरूको अरुचि वा सामाजिक असहजता उत्पन्न हुन सक्छ। उदाहरणको लागि कुनै मानिसले आफ्नो स्वेच्छा स्वच्छता र स्वास्थ्यको ख्याल राख्दा अरू मानिसहरूलाई पनि त्यसको सङ्गत र व्यवहारमा सहजता महसुस हुन्छ। अनुचित शौच नहुँदा सकारात्मक सोच र अस्वास्थ्यकर सम्बन्धहरू घट्छन्। हामीलाई सन्देश दिन्छ, स्वच्छता मात्र शरीरको होइन, मन र सम्बन्धहरूको पनि आधार हो। यसले प्रेरणा पाउँछ नियमित रूपमा शौच सरसफाइको अभ्यास गर्नु, न केवल शरीर तर मनलाई पनि शुद्ध राख्न ध्यान दिनु। अरूहरूसँगको सम्बन्धलाई सम्मान र शुद्धतासहित राख्नुहोस्। मानसिक अशुद्धि र नकारात्मक भावनाहरूबाट बच्न सक्नु शौच हो। यसको आध्यात्मिक विश्लेषण गर्दा शौचले मनलाई निर्मल, शान्त र स्थिर बनाउँछ भने यसले आध्यात्मिक प्रगतिको मार्ग पनि खोल्छ, किनकि अशुद्ध मनले ध्यान र समाधिमा बाधा पुर्याउँछ। शौच बिना आध्यात्मिक अभ्यास पनि सफल हुँदैन। सारांशमा भन्दा शौचको अभ्यासले न केवल शरीर र मनलाई शुद्ध बनाउँछ तर अरू मानिसहरूसँगको सम्बन्धलाई पनि सुन्दर र स्वच्छ राख्छ। सूत्र 41, साधन पाठ। सत्वशुद्धि सौमस्यका इन्द्रिय जयात्म दर्शन योग्यत्वानि च। शब्दको अर्थ सत्वशुद्धि, सत्व मन चेतनाको शुद्धता, सौमनस्य, सौमनस्य भनेको शान्त चित्तता, मनको सौम्यता, एकाग्रता ध्यान लगाउने क्षमता, इन्द्रिय जय इन्द्रियहरूको विजय अथवा इन्द्रियहरू नियन्त्रण, आत्मदर्शन योग्यत्वानि च आत्मदर्शन अर्थात् आत्माको साक्षात्कार योग्यता। सूत्रको अर्थ छ सत्वको शुद्धि, मनको सौम्यता, एकाग्रता, इन्द्रियहरूको नियन्त्रण र आत्मदर्शन योग्यता, यी सबै अवस्थाहरूले योगीलाई चिन्हित गर्छन्। यसको भाव योगको अभ्यासले मनलाई शुद्ध, शान्त र सौम्य बनाउँछ। मन एकाग्र हुन्छ र इन्द्रियहरू आफ्नो नियन्त्रणमा हुन्छन्। यस्तो अवस्थामा प्राप्त भएपछि व्यक्ति आत्मा स्वयंलाई साक्षात्कार गर्न सक्षम हुन्छ। यी सबै योग अभ्यासका फलस्वरूप प्राप्त हुने गुणहरू हुन्। उदाहरणको लागि एक योगी जसको मन शान्त, एकाग्र र इन्द्रियहरू नियन्त्रणमा हुन्छ, उसले ध्यानमा आत्माको अनुभव गर्छ। कुनै विद्यार्थीले ध्यान लगाउन मनको विचलन कम भएर एकाग्र बढाउँछ र त्यो अवस्था प्राप्त हुन्छ। हामीले सन्देश दिन्छ, मन शुद्ध, सौम्य र एकाग्र भएमा इन्द्रियहरू नियन्त्रणमा रहन्छन् र आत्मज्ञान सम्भव हुन्छ। व्यवहारिक प्रेरणा, मनलाई शुद्ध र सौम्य बनाउने अभ्यासहरू जस्तै स्वाध्याय, ध्यान, प्राणायाम गर्नुपर्छ। इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास गर्नुपर्छ। एकाग्रता बढाउने अभ्यासमा निरन्तरता राख्नुपर्छ। आध्यात्मिक विश्लेषण, सत्वशुद्धि भनेको मनको विकारहरू हटाएर शुद्ध चेतनामा प्रवेश गर्नु हो भने सौमनस्य भनेको मनको कोमलता र शान्ति हो, जुन ध्यानलाई सुगम बनाउँछ। त्यस्तै इन्द्रिय जयले बाह्य संवेदनशीलताबाट मनलाई अलग गरेर ध्यान केन्द्रित गर्न सहयोग पुर्याउँछ। अन्तमा यसले योगीलाई आत्मदर्शनको अवस्था प्रदान गर्छ, जहाँ उनी आफ्नो वास्तविक स्वरूपलाई अनुभूति गर्छन्। सारमा भन्दा योग अभ्यासले सत्वको शुद्धि, मनको सौम्यता, एकाग्रता र इन्द्रिय नियन्त्रण ल्याउँछ, जसले आत्मदर्शन अथवा आत्मचिन्न सक्ने अवस्था सम्भव बनाउँछ। शौचका प्रकारहरू: बाह्य शौच, शारीरिक शौच। यसको लागि नियमित स्नान, दाँत माझ्ने दन्तमञ्जन, कपडाहरू लुगाहरू सफा राख्ने, स्वस्थ आहार, स्वच्छताको अभ्यास गर्ने, सरसफाइ र रोगबाट बच्ने उपायहरू गर्ने। आन्तरिक शौच भनेको मानसिक नकारात्मक विचार, द्वेष, क्रोध, मोहबाट मुक्ति हुने, हृदयमा करुणा, स्नेह र समभाव राख्ने, वाणीमा माया र सत्यता राख्ने। र पर्यावरणीय सोच, वरिपरिको वातावरण सफा सफाइ राख्ने, प्रकृतिको संरक्षण गर्ने, शान्त वातावरण सिर्जना गर्ने। यसको महत्त्व: रोग र सङ्क्रमणबाट बच्न, शरीरलाई स्वस्थ राख्न, योग अभ्यासमा सहजता ल्याउन र सकारात्मक ऊर्जा प्रवाह गर्न हुन्छ। मानसिक शौचको महत्त्व: स्पष्ट सोच र मानसिक शान्तिका लागि, ध्यान र समाधिमा सफलताका लागि, सम्बन्ध सुधार्न र आत्मविश्वास बढाउन, सद्भाव र करुणाको विकास। शौचको अभ्यास कसरी गर्ने? दैनिक स्वच्छता, बिहान बेलुका स्नान, हात मुख धुने, सफा लुगा लगाउने, सकारात्मक सोचको अभ्यास गर्ने, दिनमा एकपटक नकारात्मक सोचलाई चिन्ने र त्याग्ने, मनलाई प्रेम, क्षमा र कृतज्ञतामा डुबाउने। पर्यावरणीय ध्यान, वरिपरि सफा राख्न ध्यान दिने, फोहोर नफाल्ने, प्लास्टिक कम गर्ने, गृहस्थ जीवनमा शौच भन्नाले घर परिवारमा सफाई स्वच्छता कायम राख्ने, दैनिकीमा व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति जागरुकता हुने, मनका भावलाई सन्तुलित राख्न अभ्यास गर्ने। शौचको फल: शरीर र मन दुवै स्वस्थ हुन्छ, योग अभ्यास मनोबल र शरीरको शक्ति बढ्छ, समस्त जीवन ऊर्जावान र निर्मल हुन्छ, सामाजिक सम्बन्धहरू शान्त र प्रेमपूर्ण हुन्छ। यसलाई अभ्यासको तालिका दिएको छ। दैनिक स्नान र शुद्ध वस्त्र लगाउने यसको शारीरिक शौचको आधार हो भने नकारात्मक विचारलाई चिन्ने मानसिक शौचको अभ्यास हो। घर वरिपरि सफाई गर्ने वातावरणीय शौच हो। ध्यानमा शुद्धता भनेको मन, शरीर, आत्माको समन्वयको लागि गर्ने। अन्तमा शौच जीवनका सबै पक्षहरूमा स्वच्छता र पवित्रता ल्याउने महत्त्वपूर्ण नियम हो। यसले शारीरिक रोग मात्र होइन, मानसिक विकार र नकारात्मक पनि हटाउँछ। साधकले शौचलाई आफ्नो जीवनको शैलीको अभिन्न अङ्ग बनाएपछि जीवन सहज, उज्यालो र सौम्य हुन्छ। दोस्रो, नियमको मूल स्तम्भ सन्तोष, सन्तुष्टि र कृतज्ञता, अध्याय 8। के हो सन्तोष? सन्तोष भन्नाले आफ्नो वर्तमान अवस्था, जीवनका बाटाहरू र उपलब्धिहरूप्रति आभारी र शान्त मन हुनु। यो इच्छा, तृष्णा, असन्तुष्टि र लालचबाट मुक्त भएर मनको आनन्द र स्थिरता पाउने अवस्था हो। महर्षि पतञ्जलिले सन्तोषलाई योग मार्गमा अत्यन्त महत्त्वपूर्ण नियमको रूपमा राखेको छ। साधनपात 42 सूत्रमा भनिएको छ, सन्तोषाद अनुत्तम सुख लाभ। शब्द अर्थ गर्दाखेरि सन्तोषाद सन्तोषबाट अथवा सन्तुष्ट रहनबाट, अनुत्तम सर्वोत्तम अथवा उत्तम भन्दा माथि, सुख लाभ सुखको प्राप्ति, आनन्द। सूत्रको अर्थ सन्तोषको अभ्यासबाट प्राप्त हुने सुख नै सबभन्दा उत्कृष्ट र सर्वोत्तम सुख हो। यसको भाव दिन्छ, साँच्चैको सुख भनेको बाह्य वस्तुहरू वा परिस्थितिमा निर्भर छैन, तर मनको सन्तोषमा निर्भर हुन्छ। जब हामी आफूले पाएको कुरामा सन्तुष्ट हुन्छौँ, त्यही सुख स्थायी र सबभन्दा राम्रो हुन्छ। बाह्य सुखहरू अस्थायी र परिवर्तनशील हुन्छन्, तर सन्तोषबाट प्राप्त सुख शाश्वत र अटल हुन्छ। उदाहरणको लागि यदि कुनै मानिससँग कम सम्पत्ति भए पनि ऊ त्यसमा सन्तुष्ट छ भने ऊ खुसी हुन्छ। विपत्तिमा पनि सन्तोष राख्न सक्ने व्यक्ति सबभन्दा सुखी मानिन्छ। हामीले सन्देश दिन्छ, सच्चा सुख बाह्य चिजहरूमा होइन, मनको सन्तोषमा छ। प्रेरणा दिन्छ, जीवनमा सधैँ धेरै चाहनुको सट्टा जे छ त्यसमा सन्तुष्ट रहन प्रयास गर्ने।
सन्तोष अभ्यासले तनाव र चिन्ता घटाउँछ र शान्ति ल्याउँछ। दैनिक रूपमा साना कुरामा पनि खुसी मान्न सिक्नु। आध्यात्मिक विश्लेषण गर्दा सन्तोष मनको शुद्धता र स्थिरताको सङ्केत हो। सन्तोषले कर्मको फलप्रति आसक्ति कम गर्छ र मानसिक द्वन्द्व हटाउँछ। यसले आध्यात्मिक उन्नतिमा मद्दत पुर्याउँछ, किनकि मन स्थिर निर्मल हुन्छ। सन्तोष नै योग मार्गको महत्त्वपूर्ण अङ्ग हो, जसले सुख र शान्ति दुवै प्रदान गर्छ। अन्तमा भन्नुपर्दा सन्तोषबाट प्राप्त हुने सुख सबभन्दा उच्चतम र स्थायी सुख हो, जसले मनलाई शान्ति र आनन्द दिन्छ। सन्तोषका विभिन्न प्रकारहरू छन्। आन्तरिक सन्तोष, मनको सन्तुष्टि, शान्ति र प्रेम, वर्तमान क्षणमा पूर्णतया बाँच्ने क्षमता भनेको आन्तरिक सन्तोष हो। परिस्थितिजन्य सन्तोष भन्नाले परिस्थिति अनुसार खुसी हुन सिक्ने, असफलता वा दुःखमा पनि धैर्यता राख्ने, आभारी भाव, जीवनका सबै पक्षहरूलाई धन्यवाद दिन सक्ने, अन्यको सहयोग र प्रेमप्रति कृतज्ञ रहने। किन आवश्यक छ सन्तोष? सन्तोष भए मन शान्त र स्थिर रहन्छ, तनाव र चिन्ता घट्छ, ध्यान र साधनामा मन केन्द्रित हुन्छ, सकारात्मक ऊर्जा र भलाइ बढ्छ, जीवनमा सन्तुलन र सद्भाव कायम हुन्छ। गृहस्थ जीवनमा सन्तोष के हो? दैनिक जीवनका ससाना खुसीहरू मनाउन सिक्नु, परिवारका सदस्यहरूसँग प्रेम र सहयोग बढाउनु, कठिनाइमा पनि आशावादी रहनु, आवश्यकतालाई आवश्यकताभन्दा माथि नबढाउनु। कसरी गर्ने अभ्यास? दैनिक ध्यान, म जहाँ छु त्यो ठाउँ मेरो लागि उत्तम छ भनी पुष्टि गर्ने, कृतज्ञताको अभ्यास गर्ने, दिनको अन्त्यमा तीन कुराको धन्यवाद दिने, आकांक्षा नियन्त्रण गर्ने, आवश्यक र गैर जरुरी इच्छाको भेद राख्ने, सकारात्मक सोच, समस्यालाई अवसरको रूपमा हेर्ने। सन्तोष भएपछि पाउने फलहरू: मनमा स्थिरता र शान्ति, रोग प्रतिरोधात्मक क्षमता बढ्छ, सम्बन्धहरूमा मिठास र समझदारी बढ्छ, साधना सफल र गहिरो हुन्छ, जीवन आनन्दमय र अर्थपूर्ण हुन्छ। यसको अभ्यासको तालिकामा बिहान 3 आभार व्यक्त गर्ने, कृतज्ञता बढाउने अभ्यासलाई दिनभरि खुसीका क्षणहरू सम्झिने, सकारात्मक मानसिकता विकासको लागि साँझ ध्यान गर्ने, म पर्याप्त छु भने पुष्टिको लागि इच्छा सूची समीक्षा गर्ने, आवश्यक र गैर जरुरी छुट्याउने। अन्तमा सन्तोष जीवनको आनन्दको साँचो हो। जब हामी आफैसँग र जीवनसँग सन्तुष्ट हुन्छौँ तब मात्र हाम्रो मन पूर्ण रूपमा शान्त र स्थिर हुन्छ। सन्तोषले हामीलाई भौतिक र मानसिक दुःखबाट मुक्त गराएर आत्मप्रकाशको मार्गमा अग्रसर बनाउँछ। नियमको तेस्रो मूल स्तम्भ तपस्या, आत्मअनुशासन र दृढता, अध्याय 9। के हो तपस्या? तपस्या भन्नाले जीवनमा निरन्तर आत्मअनुशासन, संयम र दृढ सङ्कल्प राखेर मन, वाणी र शरीरलाई नियन्त्रण गर्ने अभ्यास हो। यो केवल कठोरता होइन, बल्कि शुद्धताको लागि स्वेच्छाले गरिने त्याग र परिश्रम हो। महर्षि पतञ्जलीको योगसूत्रमा तपस्यालाई साधनाको आवश्यक अङ्गको रूपमा उल्लेख गरिएको छ। साधनपात 43 सूत्रमा भनिएको छ, कायेन्द्रिय सिद्धि र शुद्धि क्षयात तपसः। काय भनेको शरीर, इन्द्रिय सिद्धि भनेको इन्द्रियहरूको सिद्धि, इन्द्रिय नियन्त्रणमा परिपूर्णता, अशुद्धि क्षयता भनेको अशुद्धिहरूको नाश, तपस भनेको तपस्या अथवा आत्मशुद्धि र अनुशासन। सूत्रको अर्थ, तपस्याले शरीर र इन्द्रियहरूको अशुद्धि नाश गरी शरीर र इन्द्रियहरूको सिद्धि र परिपूर्णता प्राप्त हुन्छ। यसको भाव, तपस्याले शरीर र इन्द्रियहरूका रहेका विकार र अशुद्धि हटाउँछ। यसले शरीरलाई स्वस्थ र बलवान बनाउँछ र इन्द्रियहरूलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउँछ। यस्तो अवस्थामा शरीर र इन्द्रियहरूको यौगिक सिद्धि प्राप्त हुन्छ। उदाहरणको लागि नियमित अनुशासनपूर्वक गरिएको योग अभ्यास र संयमले शारीरिक रोगहरू हटाउँछ, इन्द्रिय नियन्त्रणमा मद्दत गर्छ। तपस्यामा लीन योगीले आफ्ना इन्द्रियहरूलाई सबलता र विकृतबाट मुक्त पार्छ। सन्देश दिन्छ, तपस्या शरीर र इन्द्रियको अशुद्धि नष्ट गरी परिपूर्ण नियन्त्रण र सिद्धि दिलाउँछ। हामीले प्रेरणा दिन्छ, शरीरको स्वस्थ नियन्त्रण, इन्द्रिय नियन्त्रणका लागि नियमित साधना र तपस्या गर्नुहोस्। अनुशासन, संयम र ध्यानले शरीरलाई निर्मल र सक्षम बनाउनु। बाह्य र आन्तरिक अशुद्धिहरू हटाउन ध्यान र प्राणायाम अभ्यासमा लाग्ने। यसको आध्यात्मिक विश्लेषण गर्दा शरीर र इन्द्रियहरूमा रहेको अशुद्धि नाश हुनु भनेको मानसिक र भौतिक विकारहरूको अन्त्य हो।
तपस्या शरीरलाई सशक्त र इन्द्रियहरूलाई आत्मनियन्त्रणमा ल्याउँछ, जसले ध्यान र आध्यात्मिक उन्नतिमा सहायता गर्छ। शरीर इन्द्रियहरू शुद्ध भएपछि मनलाई पनि शुद्ध र स्थिर बनाउन सहज हुन्छ। यो अवस्था योग मार्गमा प्रगतिको महत्त्वपूर्ण मापदण्ड हो। अन्तमा तपस्याले शरीर र इन्द्रियहरूको अशुद्धि नष्ट गरी उनीहरूको सिद्धि र नियन्त्रण दिलाउँछ, जसले योगीलाई शारीरिक मानसिक रूपले बलियो बनाउँछ। तपस्याका पनि केही रूपहरू छन्। शारीरिक तपस्या असहज अवस्थाको सहने क्षमता, जस्तै कठोर अभ्यास, शारीरिक परिश्रम, शरीरलाई स्वस्थ र बलवान राख्ने दैनिक अनुशासन, यो शारीरिक तपस्या भयो। मानसिक तपस्या विकारपूर्ण विचार भावनाहरूले नियन्त्रण गर्ने, विपत्तिमा धैर्यता राख्ने र मानसिक स्थिरता बनाइराख्ने मानसिक तपस्या हो भने आध्यात्मिक तपस्या दैनिक ध्यान, प्रार्थना, मन्त्र जप, व्रत, उपवास गरी मनलाई शुद्ध र केन्द्रित बनाउने निरन्तर प्रयास हो। किन आवश्यक छ तपस्या? मन मस्तिष्कको विकार कम गर्न, आत्मनियन्त्रण र दृढता विकास गर्न, आध्यात्मिक उन्नतिका लागि मनलाई तयार पार्न र जीवनमा लक्ष्य प्राप्ति र सफलता सुनिश्चित। गृहस्थ जीवनमा तपस्या किन? गृहस्थको जीवनमा पनि तपस्या आवश्यक हुन्छ। नियमित योग अभ्यास र ध्यान, स्वच्छता र समय पालन र दायित्व पालन, वाणी व्यवहारमा संयम, पारिवारिक जीवनमा सहिष्णुताको प्रेमको अभ्यास। कसरी गर्ने? दैनिक नियम बनाउने, निश्चित समयमा उठ्ने, अभ्यास गर्ने, भोजन गर्ने, मनको निरीक्षण गर्ने, काम क्रोध लोभ मोह आउँदा सचेत हुने र नियन्त्रण गर्ने, ध्यान र प्राणायाम गर्ने, मानसिक शान्तिका लागि दैनिक ध्यान र श्वास प्रश्वासको अभ्यास गर्ने, छुटाउन सकिने बानीहरू छोड्ने, जस्तै गलत सोच, गलत बोल्ने बानीबाट टाढा। तपस्या सिद्धिपछि पाउने फल: शरीर र मन बलियो र स्वस्थ हुन्छ, मनोबल र आत्मविश्वासमा वृद्धि हुन्छ, आध्यात्मिक मार्गमा प्रगति र अनुभव हुन्छ, बाधाहरू पनि अडिग रहन सक्ने क्षमता विकास हुन्छ, जीवनमा शान्ति, आनन्द र पूर्णता अनुभूत हुन्छ। यसको लागि अभ्यास, नियमित दैनिक तालिका पालन गर्ने, जाग्ने, अभ्यास गर्ने, सुत्ने निश्चित समय, दैनिक ध्यान र प्राणायाम गर्ने, मनलाई स्थिर र शान्त बनाउने, मानसिक निरीक्षण गर्ने, नकारात्मक सोच र भावना छुटाउन प्रयास गर्ने, प्रगति लेख्दै जाने, दैनिक तपस्याको अनुभव र सुधार लेख्ने। अन्तमा तपस्या जीवनको सबै क्षेत्रमा सफलता र शुद्धताको आधार हो। यो केवल बलियो इच्छा शक्ति मात्र होइन, आत्मशुद्धिका लागि निरन्तर प्रयास पनि हो। जब तपस्या दृढ हुन्छ, मन स्थिर र आत्मा उज्यालो हुन्छ। तपस्या बिना योग सम्भव छैन। तपस्या नै सफलताको कुञ्जी अथवा साँचो हो। नियमको चौथो मूल स्तम्भ स्वाध्याय, आत्म अध्ययन र ज्ञान प्राप्ति, अध्याय 10। के हो स्वाध्याय? स्वाध्याय शब्दको अर्थ हो आफ्नो अध्ययन, स्व अध्ययन, आफ्नै आत्मा र व्यवहारमा निरन्तर निरीक्षण र ज्ञान प्राप्ति। यो केवल ग्रन्थ पढ्ने कुरा मात्र होइन, आफ्नो मन, बानी र कर्मलाई बुझ्ने र सुधार गर्ने प्रक्रिया पनि हो। साधनपाद सूत्र 44, स्वाध्याय इष्ट देवता सम्प्रयोग। स्वाध्यायता भनेको आफ्नो अध्ययन, आफैको ज्ञानको अन्वेषण। इष्ट देवता भने आफ्नो मनपर्ने ईश्वर, आत्मीय देवता। सम्प्रयोग भनेको सम्पर्क, संयोग, भावनात्मक आध्यात्मिक सम्बन्ध। सूत्रको अर्थ छ स्वाध्यायबाट अथवा आत्मअध्ययनबाट आफ्नो मनपर्ने देवतासँग भावनात्मक सम्पर्क स्थापित हुन्छ। यसको भाव छ आफूले गरेको अध्ययन र साधनाले मनपर्ने देवताको स्मरण र अनुभूति हुन्छ। स्वाध्यायले भक्तिलाई बलियो बनाउँछ र ईश्वरसँगको सम्बन्धलाई गहिरो बनाउँछ। यसले साधकलाई आध्यात्मिक उन्नतिको मार्गमा सशक्त बनाउँछ। उदाहरणको लागि नियमित रूपमा भगवद् गीता, उपनिषद वा आफ्नो प्रिय धार्मिक ग्रन्थ अध्ययन गर्दा मनपर्ने देवताको सम्झना र भक्तिमा वृद्धि हुन्छ। ध्यान गर्दा आफ्नो इष्ट देवताको नाम जप्दा अथवा तस्बिर हेर्दा पनि मन शान्त र केन्द्रित हुन्छ। हामीले सन्देश दिन्छ, आत्मअध्ययनले मनपर्ने ईश्वरसँगको सम्बन्धलाई गहिरो बनाउँछ। प्रेरणा दिन्छ, दैनिक स्वाध्यायले जीवनशैलीको भाग बनाउने, आफ्नो इष्टदेवताको ध्यान र स्मरण गर्ने नियमित समय निकाल्ने, अध्ययन र ध्यानबाट आध्यात्मिक सम्बन्ध विकास गर्ने। यसको आध्यात्मिक विश्लेषण गर्दा स्वाध्याय केवल बौद्धिक ज्ञान मात्र होइन, आत्म साक्षात्कारको माध्यम हो। यसले मनलाई एकाग्र र शुद्ध बनाउँछ। इष्ट देवताको स्मरणले भक्तिलाई उत्प्रेरित गर्छ। यो प्रक्रिया ध्यान र समाधि प्राप्तिको अग्रपंक्तिमा छ। इष्ट देवताको स्मरणले मानसिक विक्षेप घटाउँछ र आध्यात्मिक उन्नतिलाई बढावा दिन्छ। अन्तमा भन्नुपर्दा स्वाध्यायबाट आफ्नो मनपर्ने देवतासँग गहिरो आध्यात्मिक सम्बन्ध स्थापित हुन्छ, जसले साधकलाई योग मार्गमा अग्रसर बनाउँछ। स्वाध्यायका पनि केही रूपहरू छन्। ग्रन्थ अध्ययन, योग, वेद, उपनिषद, भगवद् गीता र अन्य आध्यात्मिक पुस्तकको अध्ययन ग्रन्थ अध्ययन, दैनिक सोच, भावना, क्रियाको मूल्याङ्कन, आफ्नो दोष र कमजोरी पहिचान गर्ने आत्मनिरीक्षण, गुरुबाट प्राप्त ज्ञानको ग्रहण र आत्मसात गर्ने गुरु शिक्षा अनि सिकेका ज्ञानलाई मनन गर्ने र गहिराईमा लगाउने काम ध्यान र चिन्तन। किन आवश्यक छ स्वाध्याय? ज्ञानले मनलाई उज्यालो बनाउँछ, दोष सुधार्न मद्दत गर्छ, साधनामा दृढता र स्थिरता ल्याउँछ, आत्मसाक्षात्कार मार्ग प्रशस्त गर्छ। गृहस्थ जीवनमा स्वाध्याय किन? दैनिक केही समय आफ्नो विचार व्यवहारको समीक्षा, परिवारसँग आध्यात्मिक चर्चा र ज्ञान बाँड्ने, जीवनका अनुभवहरूलाई सिक्ने मनोवृत्तिको विकास गर्ने। कसरी गर्ने स्वाध्याय? दैनिक मनन समय राख्ने, बिहान वा साँझ केही समय शान्त बसेर आफैलाई बुझ्ने प्रयास गर्ने, धार्मिक आध्यात्मिक ग्रन्थ पढ्ने, नियमित पढ्ने र महत्त्वपूर्ण अंशमा चिन्तन गर्ने, लेखन अभ्यास गर्ने, दैनिक अनुभूति र ज्ञान प्रगतिको डायरी लेख्ने, गुरुसँग संवाद गर्ने, प्रश्न सोध्ने, ज्ञान विस्तार गर्ने। 6. स्वाध्यायबाट के फल पाइन्छ भने जीवनमा स्पष्टता र दिशा प्राप्ति हुन्छ, आत्मज्ञान र आत्मसाक्षात्कार हुन्छ, मनोबल र आत्मविश्वासमा वृद्धि हुन्छ, समस्त जीवन अनुभव गहिरो र अर्थपूर्ण बन्छ। यसको के तालिका? दैनिक आध्यात्मिक ग्रन्थ पढ्ने कम्तीमा 15 मिनट, मनन समय राख्ने दिनमा 10-15 मिनट, आफैले आफैले बुझ्ने, लेखन अभ्यास दैनिक डायरी वा विचारमा लेख्ने र गुरु मार्गदर्शकसँग संवाद समीक्षामा भेटघाट गर्ने। अन्तमा भन्नुपर्दा स्वाध्याय बिना योगको पूर्णता सम्भव छैन। आफ्नो मन, बानी र कर्मलाई बुझेर सुधार्न स्वाध्यायले मार्ग देखाउँछ। यसले आत्मातर्फको यात्रामा उज्यालो प्रज्वलित छ र जीवनलाई अर्थपूर्ण बनाउँछ। नियमको पाँचौं मूल स्तम्भ ईश्वर प्रणिधान अथवा ईश्वरमा समर्पण, अध्याय 11। के हो ईश्वर प्रणिधान? ईश्वर प्रणिधान भनेको आफ्नो समग्र मन, बानी र कर्मलाई परम शक्ति ईश्वर, ब्रह्म वा सृष्टिमा पूर्ण रूपले समर्पित गर्नु हो। यो आत्मशक्तिलाई बाह्य सर्वशक्तिमा अर्पण गरेर आन्तरिक शान्ति र मोक्ष प्राप्त गर्ने अभ्यास हो। समाधि सिद्धि र ईश्वर प्रणिधानात्म सूत्र 45 साधन पात। यसको शब्दार्थमा समाधि सिद्धि भन्नाले समाधिमा प्राप्त सफलता, योगीले ध्यानमा प्राप्त परमार्थिक सिद्धि हो भने ईश्वर प्रणिधानात्म ईश्वरमा पूर्ण समर्पण वा श्रद्धाबाट। सूत्रको अर्थ ईश्वर प्रणिधान ईश्वरमा पूर्ण समर्पणबाट समाधिमा सिद्धि प्राप्त हुन्छ। भावमा जब साधक ईश्वरमा सम्पूर्ण विश्वास समर्पणको भाव लिएर अभ्यास गर्छ तब ध्यानमा गहिरो सफलता समाधि सिद्धि प्राप्त हुन्छ। ईश्वर प्रणिधानले मनलाई एकाग्र र शान्त बनाउँछ, जसले समाधिमा प्रगति सहज बनाउँछ। उदाहरणको लागि ध्यान गर्दा आफ्नो ईश्वर, गुरु वा इष्टदेवतामा पूर्ण श्रद्धा राख्नु, मन निरन्तर उसैको स्मरणमा केन्द्रित राख्नु, जसले ध्यानलाई बाधा कम गर्छ र गहिरो ध्यान योग सम्भव हुन्छ। सन्देश दिन्छ, ईश्वर प्रणिधानले योगीलाई समाधि प्राप्तिमा मद्दत गर्छ। व्यवहारिक प्रेरणा, आफ्नो योग साधनालाई ईश्वरप्रति समर्पित बनाउने, ध्यान गर्दा ईश्वर वा आफ्नो इष्टदेवताको नाम वा रूपमा मन केन्द्रित गर्ने र श्रद्धा र विश्वास बढाउनु, जसले ध्यानमा गहिराई ल्याउँछ। आध्यात्मिक विश्लेषण गर्दा समाधि एकाग्र मनको अवस्था हो, जसले प्राप्त गर्ने ईश्वर प्रणिधान अनिवार्य छ। ईश्वर प्रणिधानले अहङ्कारलाई कम गरी मनलाई शुद्ध र एकाग्र बनाउँछ। यसले मानसिक द्वन्द्वहरू हटाएर शान्ति र सुखको अवस्था ल्याउँछ। योग मार्गमा यसलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनकि यसले अन्तर्निहित शुद्धता र ध्यानको चयन पुर्याउँछ। अन्तमा ईश्वर प्रणिधानले साधकलाई ध्यानमा गहिरो सफलता दिलाउँछ र योग मार्गमा प्रगति सुनिश्चित गर्छ। ईश्वर प्रणिधानका केही रूपहरू छन्। मनको समर्पण, स्वच्छ मनले ईश्वरलाई विश्वास र प्रेमले अर्पण गर्नु मनको समर्पण हो भने कर्महरू फलका लागि नभई ईश्वरको इच्छाअनुसार गर्ने कर्मको समर्पण र बानीमा सद्भाव र प्रेम राखेर वचन दिनु बानीको समर्पण र नियमित ध्यान, प्रार्थना, जप, भक्तिद्वारा समर्पण भाव विकास गर्ने ध्यान र पूजा हो। ईश्वर प्रणिधान किन आवश्यक छ? आत्मकेन्द्रित चिन्तनबाट मुक्त हुन, मनको दुविधा र द्वन्द्व समाप्त गर्न, कर्ममा स्वतन्त्रता र शान्ति प्राप्त गर्न, मोक्ष र आत्म परमात्मा एकताको अनुभूति गर्न।
गृहस्थ जीवनमा ईश्वर प्रणिधान, दैनिक कर्मलाई ईश्वरका लागि अर्पण गर्ने बानी, परिवार र समाजसँग प्रेम र सेवाभाव राख्ने, कठिनाइमा ईश्वरमा विश्वास राखेर धैर्य गर्ने, नियमित पूजा, मन्त्र जप र ध्यान गर्ने। ईश्वर प्रणिधान कसरी गर्ने? दैनिक समर्पण सङ्कल्प, बिहान उठेर दिनभरिका कर्म ईश्वरको लागि गर्ने सङ्कल्प, ईश्वरको नाम जप गर्ने, ध्यान केन्द्रित गर्ने ध्यान र जप, काम गर्दा फलको अपेक्षा नगरी समर्पित मनले गर्ने, कर्ममा ईश्वर भक्ति र जीवनमा सबै घटनामा ईश्वरको इच्छा मानेर स्वीकार गर्ने विश्वास र श्रद्धा। ईश्वर प्रणिधानबाट के फल पाउँछ भने मनमा शान्ति र स्थिरता प्राप्त हुन्छ, कर्ममा मुक्तिको अनुभूति हुन्छ, भयङ्कर तनाव र चिन्ताबाट मुक्ति हुन्छ, आध्यात्मिक प्रगति द्रुत रूपले हुन्छ, जीवनमा प्रेम, करुणा र दया बढ्छ। बिहान समर्पण प्रार्थना गर्दा म मेरो सबै कर्म ईश्वरका लागि अर्पण गर्छु भनेर भन्ने, कर्ममा फोकस गर्ने, फलको अपेक्षा बिना कर्म गर्ने प्रयास गर्ने, नियमित ध्यान, ईश्वरप्रति मन केन्द्रित गर्ने अभ्यास गर्ने र भक्ति ग्रन्थ अध्ययन, भक्तिमय ग्रन्थ पढेर श्रद्धा बढाउने। अन्तमा ईश्वर प्रणिधान योगको अन्तिम लक्ष्यतर्फको सरल, सुन्दर र शक्तिशाली मार्ग हो। जब मन, वाणी र कर्म पूर्ण रूपले ईश्वरमा समर्पित हुन्छ तब जीवन स्वतः मोक्षको दिशातर्फ अग्रसर हुन्छ। यो समर्पणले साधकलाई आन्तरिक शान्ति र पूर्णतामा जोड्छ। यो प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। ज्ञान दान संसारको उत्तम दान हो। यो आध्यात्मिक जागरणको लागि हो। भाग 3 अर्को